जोरदार ताली बजाएर अगाडि स्वागत गर्नेछौँ।
धन्यवाद। जय मसीह सबैजनालाई। एकदमै धेरै धन्यवाद हाम्रो भान्जा भान्जी होइन, तपाईँहरूको गुरु बुवा गुरुआमा, हाम्रो भान्जी सजना अनि हाम्रो दिलीप भान्जालाई एकदमै धन्यवाद दिन चाहन्छु आजको यो दिनको लागि। उहाँहरूले भनिसक्नुभयो होइन, हामी दिदीबहिनी सङ्गतिको लागि यता आएको छौँ। प्रभुले यो अवसर जुटाउनु भयो। विशेष हाम्रो भान्जीलाई अनि उहाँको टिमलाई पनि धन्यवाद। अनि आज फेरि हाम्रो भान्जाले ल माइजू यहाँ हाम्रो चर्चमा पनि बोल्नु पर्यो भन्ने कुराहरू गर्नुभयो, यसको लागि पनि धन्यवाद। अब म एकदमै जान्ने मान्छे पनि होइन, तर प्रभुले प्रयोग गर्नुभयो भने चाहिँ म सहर्षै स्वीकार गर्छु होइन, किनकि हामी प्रभुको निम्ति काम गर्ने उहाँका छोराछोरी हौँ। आमेन। र परिचय दिइसक्नुभयो होइन हाम्रो पास्टरले, आदरणीय पास्टरले। मेरो घर चाहिँ टिकापुर कैलाली। मेरो श्रीमान पास्टर खडक साहु सायद यहाँ पहिला आउनुभएको थियो। मैले हिजो देख्नु भएको छ भनेर सोधेको, प्रचार पनि गरेको छु नि भनेर भन्दै हुनुहुन्थ्यो होइन। अनि हाम्रो दुईवटा छोराछोरी छन्, एउटा छोरी अनि एउटा छोरा, ठुलो ठुलो छन्, 21-22 वर्षको, र उनीहरू पनि पढ्दैछन्, काम गर्दैछन्। र हामी श्रीमान श्रीमती चाहिँ टिकापुर कैलालीमा सेवा गर्छौँ, सिनै एजी चर्च हाम्रो मण्डली। हामी सेवकाईमा छौँ। अनि मसँग मेरो भाइको श्रीमती, मेरो भाइ बुहारी पनि छिन्, सृष्टि बराइली। हामी यहाँ आउन पाउँदा, हजुरहरूको माझमा सङ्गति गर्न पाउँदा एकदमै आशिषित र खुसी भएका छौँ। र धन्यवाद तपाईँहरू सबैलाई यो समयको लागि। र वचन चाहिँ के वचन बोल्ने मण्डलीमा भनेर म सोच्दै गर्दा होइन, मलाई भान्जा भान्जीले कुनै टपिकहरू केही दिनु भएन यहाँको लागि पनि, अनि उता दिदीबहिनी सङ्गतिको लागि पनि होइन। माइजू जे अगुवाई हुन्छ त्यही कुराहरू बोल्नुहोस् भन्नुभएको थियो। र मैले प्रभुले जे अगुवाई गर्नुभयो त्यही कुराहरू तपाईँको माझमा लिएर आएको छु। आमेन। र म आशा गर्छु पक्कै पनि आजको यो वचनद्वारा प्रभुले हामी सम्पूर्णको जीवनमा काम गर्नुहुनेछ। र जब वचन तयार गर्दै हुन्छु अनि त्यो सबैभन्दा पहिला वचनले चाहिँ म आफैलाई निखार्ने, म आफैलाई जाँचेर हेर्ने काम गर्छ। आमेन। हामी जो कोही पनि जब वचन तयार गर्छौँ, चाहे हामी पास्टर अगुवाहरू हौँ, चाहे हामी साधारण विश्वासीहरू, जो कोहीले पनि पहिलोचोटि जब हामी वचन हेर्छौँ, त्यो वचन कसको लागि हुन्छ? बोल्ने व्यक्तिको लागि हुन्छ। र प्रभुले बोल्ने व्यक्तिको जीवनमा पनि काम गरिरहनु भएको हुन्छ। र जब हाम्रो जीवनमा प्रभुले वचनद्वारा काम गर्नुहुन्छ अनि हामी अरूजनाको लागि पनि त्यो वचन बोल्न सक्छौँ। आमेन। त्यसैले आज म जे बोल्छु अनि मेरो आफ्नै होइन, त्यो प्रभुले दिनुभएको वचन, अनि त्यो वचनद्वारा मैले आफूलाई पनि जाँच्नुपर्छ र हामी सुन्नेहरू प्रत्येकले पनि अझै हामी प्रभुको नजिक जानुपर्ने हुन्छ। र आजको वचन चाहिँ मैले हाम्रो मण्डलीमा एउटा शीर्षकमा लिएर आएको छु, ख्रिस्टलाई अनुसरण गर्नु। ख्रिस्टलाई अनुसरण गर्नु। यदि तपाईँहरूसँग नोटबुक छ, पेन छ भने टिप्न पनि सक्नुहुन्छ। म उत्साह दिन चाहन्छु, किनभने कतिचोटि हामी बोलेर गइहाल्छौँ, त्यो वचन हामीले पछि बिर्सिन्छौँ र हामीले टिप्यौँ भने हामीलाई पनि फाइदा हुन्छ। फेरि उहाँ टिचर हुनुहुँदो रहेछ भन्नु होला होइन, म अलि टिचर जस्तै गरेर प्रचार गर्छु है त, किनभने म पास्टर त होइन, अब टिचिङ गर्ने टाइपले नै आइहाल्छ होइन, तपाईँहरूलाई सोध्न पनि सक्छु, दुःख नमान्नु होला। र आजको शीर्षक मैले भने ख्रिस्टलाई अनुसरण गर्नु अथवा नम्रता, एकता र बलिदानको जीवनको बारेमा हामी हेर्नेछौँ। र हजुरहरूसँग बाइबल छ होला भन्ने म आशा गर्छु। यदि तपाईँहरूसँग बाइबल छ भने मसँग निकाल्न सक्नुहुन्छ। फिलिप्पी 2 अध्याय, फिलिप्पी 2 अध्यायको 1 देखि हामी तल 9 सम्म हेर्नेछौँ है त। म विश्वास गर्छु पक्कै पनि हामीसँग बाइबल छ होइन, हामी बाइबल बोक्ने व्यक्तिहरू हुनुपर्छ। म जहिले पनि भन्ने गर्छु, चाहे हामीलाई पढ्न आओस् नआओस्, हामीले बाइबल चाहिँ बोक्नुपर्छ। बाइबल हाम्रो हतियार हो, परमेश्वरको वचन हो होइन। र हजुरहरूले पाउनुभयो भने फिलिप्पी 2:1-9 सम्म हामी हेर्नेछौँ। म यहाँ पढ्नेछु हामी सबैको लागि 2:1-9 सम्म।
यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने, तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनुभयो, मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। आमेन। यहाँनिर चाहिँ हामीले पढ्यौँ होइन, हामीले पढ्दा पढ्दै पनि बुझिसक्यौँ कतिवटा कुरा। पावलले यहाँ हामीलाई एउटा कुरा सिकाउँछन् कि हामी ख्रीष्ट जस्तै नम्र कसरी हुनुपर्छ भन्ने कुरा, अथवा ख्रीष्टको मनोवृत्ति, माइन्डसेट हामी भन्छौँ नि, यो व्यक्तिको माइन्डसेट नै यस्तो छ हामी भन्छौँ नि होइन। कसैले केही कुरा बोलिहाल्यो भनिहाल्यो भने माइन्डसेटको कुरा हो भन्छ नि त होइन। उसले अलरेडी सेट गरेको छ माइन्ड, मनोवृत्ति भन्ने कुरा होइन। ख्रीष्टको मनोवृत्ति कस्तो थियो भनेर यहाँ पावलले विश्वासीहरूलाई सिकाउँदै हुनुहुन्छ। र हामीले यहाँ 1 देखि 9 सम्म हेर्दा हामीले 5 पदलाई हेऱ्यो भने त्यहाँ के भन्छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। आमेन। मेन चाहिँ त्यहाँ छ, तिमीहरूमा यस्तो मन होस्, यानि कि तपाईँ अनि ममा यस्तो मन होस् जो चाहिँ ख्रीष्ट येशूमा पनि थियो। हो, हुन त हामी सबैले येशूलाई विश्वास गर्छौँ, उहाँलाई पछ्याउँछौँ, तर वचनले के भन्न खोज्दैछ भने पछ्याउनु मात्रै ठुलो कुरा रहेनछ, तर यदि हामी ख्रीष्टलाई पछ्याउँछौँ भने हाम्रो माइन्डसेट, हाम्रो मन पनि को जस्तो हुनुपर्दो रहेछ, येशू ख्रीष्ट जस्तो हुनुपर्दो रहेछ। आज धेरै मानिसहरूले म येशूलाई विश्वास गर्छु, पछ्याउँछु भन्छन् होइन, तर मानिसहरूले आफ्नै स्वरूप देखाउँछन्। आज धेरै व्यक्तिहरू त्यस्तो हुन्छन्, म येशूलाई विश्वास गर्छु, पछ्याउँछु भन्छौँ हामी, तर धेरैचोटि हामी येशू जस्तै बन्न गाह्रो अवस्था हुन्छ। र पावलले उत्साह हामीलाई के दिन्छ भने यदि हामी साँच्ची नै येशूलाई पछ्याउँछौँ भने दुईवटा कुरा हामीले त्यहाँ गर्नुपर्ने हुन्छ। र पावलले हामीलाई हाम्रो माइन्डसेट, हाम्रो मन येशू जस्तै हुनुपर्छ भन्ने कुरामा यहाँ हामीलाई जोड दिने कुराहरू गरेका छन्। र वचनले हामीलाई आज पनि यही कुरा भन्छ कि हामी मण्डली एज अ चर्च हामी चाहिँ एकतामा, नम्रतामा, एउटै माइन्डसेटमा, यानि कि ख्रीष्टको मनोवृत्ति, ख्रीष्टको माइन्डसेटमा हामी चल्नुपर्ने हुन्छ। र हजुरहरूले यहाँ हेर्नुभयो भने मैले 1 देखि 9 सम्म पढेँ। यहाँ चाहिँ के छ भने 1 देखि 4 सम्म यसो हेर्नुहोस् हजुरको बाइबलमा 1 देखि 4 सम्म हामीले तल हेऱ्यौँ भने त्यहाँ के छ भने यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा छ भने, पवित्र आत्माको सङ्गति तपाईँ मसँग छ भने, केही स्नेह अथवा सहानुभूति, दया, प्रेम छ भने हामी एउटै मनका भएर एउटै प्रेम राखेर सम्पूर्ण सहमतिमा अथवा सम्मतिमा एउटै चित्तका भएर प्रभुको व्यवहारहरू हामीले देखाउनु पर्ने र स्वार्थमा अहङ्कारमा केही पनि नगर्नुपर्ने र एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान्नुपर्ने र हरेकले आफ्नो हित मात्र होइन तर अरूको हित चाहनुपर्ने भनेर 1 देखि 4 सम्म हामी हेर्छौँ। र यहाँ चाहिँ हामीले बुझ्नुपर्ने कुरा दुईवटा कुरा छ यो 1 देखि 9 सम्म। 1 देखि 4 सम्म चाहिँ के छ भने यदि हामी साँच्चै विश्वासी हौँ भने, हामी साँच्चै येशू ख्रीष्टलाई पाएका व्यक्तिहरू हौँ र हामीले ख्रीष्टको प्रेम अनुभूति गरेका छौँ भने, ख्रीष्टको प्रेम हामीले चाखेका छौँ भने, पवित्र आत्माले हामीलाई छुनु भएको छ भने, हामीले येशू ख्रीष्ट मेरो लागि मर्नुभयो है भनेर त्यो दया, त्यो कृपा महसुस गरेका छौँ भने हामी के हुनुपर्दो रहेछ त? एकै मनका हुनुपर्दो रहेछ। आमेन। यदि हामीले उहाँको प्रेम चाखेका छौँ, उहाँको दया करुणा चाखेका छौँ भने त्यो फल हाम्रो जीवनमा देखिनु पर्ने रहेछ। आमेन। फल, पवित्र आत्माको फल भनेर हामी पढ्छौँ नि होइन, गलाती 5 अध्यायमा हेऱ्यो भने हामी भेट्छौँ। र अब हामी 1 देखि 4 सम्म हेर्दा 5-6वटा कुरा हामी सिक्छौँ। यदि ख्रीष्टको प्रेममा छौँ भने, पवित्र आत्माको सङ्गतिमा छौँ भने, उहाँको प्रेम अनुभवी गरेका छौँ भने हामीले के गर्नुपर्छ त? हाम्रो दैनिक जीवनमा त्यो कुराहरू देखाउनुपर्छ। हालेलुया। दैनिक जीवनमा देखाउनुपर्छ। र यहाँ के भन्छ त? यदि यो छ भने अथवा होइन, यदि ख्रीष्टको प्रेम चाखेका छौ, उहाँलाई चिनेका छौ, पवित्र आत्मा पाएका छौ भने के गर? एकै मनका हौ, स्वार्थ र अहङ्कारमा केही नगर, एकले अर्कोलाई के गर? आफूभन्दा के ठान? श्रेष्ठ ठान। आफ्नो मात्रै हित नखोज, अरूको पनि हित खोज भनेर यहाँ वचनले हामीलाई सिकाउँछ। र नम्रताको जीवनको बारेमा हामी यहाँ यो 4सम्म हामी देख्छौँ, नम्रताको जीवन। यदि हामी भन्छौँ कि हामी साँच्चै ख्रीष्टलाई पछ्याउँछौँ, हो म त, मेरो त ख्रीष्टको जस्तो माइन्डसेट छ, म त ख्रीष्टको जस्तो मन छ, उहाँको चेला हुँ, चेली हौँ हामी भन्छौँ भने हाम्रो दैनिक जीवनमा यो देखिनुपर्छ। हाम्रो बोलीचालीमा, हाम्रो सम्बन्धमा, हाम्रा काममा, हाम्रो हरेक कुरामा, उठाइमा, बसाइमा, हाम्रो मण्डलीमा यो कुराहरू देखिनुपर्छ। हाम्रो व्यक्तिगत जीवनमा पनि यो कुराहरू देखिनुपर्छ। नत्र भने हामीले मुखले भनेको मात्रै हुन्छ। यदि म भन्छु कि म ख्रीष्टको वचन प्रचार गर्छु, म अध्ययन गर्छु भन्छु भने, म ख्रीष्टलाई पछ्याउँछु भन्छु भने त्यो वचनअनुसार म आफू पनि के गर्नुपर्छ? हिँड्नुपर्छ। यदि म भन्छु कि येशू ख्रीष्ट त कति दयालु हुनुहुन्थ्यो भन्छु भने म पनि के हुनुपर्छ? दयालु हुनुपर्छ। यदि मैले भन्छु कि येशू त मेरो लागि, मेरो प्रेमको लागि मलाई माया गरेर क्रुसमा मर्नुभयो भनेपछि मर्नु पर्दैन है त, फेरि मर्नुपर्छ भन्नु होला होइन। मर्नु अहिले पर्दैन, किनकि हाम्रो लागि को मरिसक्नुभयो? ख्रीष्ट मर्नुभयो र उहाँ जीवित पनि भई उठ्नुभयो। आमेन। हामीले मर्नु चाहिँ पर्दैन, त्यत्रो बलिदान दिनु पर्दैन, तर हामीले के गर्नुपर्छ? उहाँको जस्तो हृदय, प्रेम, दया, भलाइ, करुणाका कुराहरू हामीले बोकेर हिँड्नुपर्छ, जुन चाहिँ हाम्रो केबाट देखिन्छ? दैनिक जीवनबाट देखिन्छ। र नम्रता मण्डली हामी विश्वासीहरूको सबैभन्दा ठुलो के हो त? एउटा शक्ति हो। आमेन। आज संसारमा हामीले मानिसहरूलाई देख्यो भने नम्र भयो भने हेप्छन् होइन, नम्र भयो भने हेप्छन् मान्छेहरूले। यो त कति झुक्छ, गल्ती नभए पनि झुक्छ, गल्ती भए पनि झुक्छ, के साह्रो हो आफूलाई आफैले डोमिनेट गर्ने। संसारमा मान्छेहरूलाई त्यस्तो लाग्छ होइन, आफैले आफैलाई डोमिनेट गरेको नम्र मान्छेहरूलाई संसारमा हेला गरिन्छ, डोमिनेट गरेको, आफ्नो पनि इज्जत छ नि भन्ने संसारमा हुन्छ। तर बाइबलले हामी विश्वासीलाई चाहिँ के हुने भन्छ? नम्र व्यक्तिहरू हुनुपर्छ भनेर भन्दछ। र नम्रता हाम्रो कमजोरी पक्कै पनि होइन, यो त एउटा हाम्रो पवित्र आत्माले दिनुभएको शक्ति हो। आमेन। यदि तपाईँलाई मलाई कसैले तिमी के साह्रो नम्र हो, तिमी धेरै, त्यही भएर तिमीलाई मान्छेले हेप्छन्, धेरै नझुक भन्छ भने तपाईँले मैले भन्न सक्नु पर्यो, यो त मेरो शक्ति हो, यो कसले मलाई दिनुभयो? परमेश्वरले मलाई दिनुभएको, अनि मैले येशू ख्रीष्टबाट यो कुरा सिकेको। आमेन। हामीले मानिसहरूलाई भन्न सक्नु पर्यो कि मलाई त नम्र हुन येशूले सिकाउनु भयो, मलाई त अरूको हित हेर्नलाई कसले सिकाउनु भयो? येशूले सिकाउनु पर्यो। यहाँ भन्छ नि सिधै पावलले होइन, पावलले भनेका छन् आफ्नो मात्र हित नखोज, अरूको पनि भलाइको कुराहरू गर, तिमीहरू अहङ्कारमा केही पनि नगर, स्वार्थमा केही पनि नगर भनेर यहाँ उनले हामीलाई सिकाउँछन्। र हामी भन्छौँ वचन पढ्ने व्यक्तिहरू हौँ, येशू ख्रीष्टमा उद्धार पाएका छौँ भने हामीले चाहिँ यो कुराहरू हाम्रो जीवनबाट देखाउन पर्छ। र हामीले असल कुराहरू किन देखाउने त होइन? उद्धार पाउनलाई हो? उद्धार पाउनलाई होइन। हामी उद्धार पाएका व्यक्तिहरूको नमुना हुनलाई असल कामहरू हामीले गर्नुपर्छ। आमेन। हामीले दया, भलाइ, करुणा, प्रेम, एकता, नम्रता होइन, अरूलाई मभन्दा ठुलो ठानोस्, मभन्दा राम्रो उसलाई होस् भनेर सोच्छौँ भने त्यति बेला हामीले यो म उद्धार पाउनलाई हो भनेर, अनन्त जीवन पाउनलाई हो, मैले यो गर्नै पर्छ भनेर सोच्ने होइन। यो किन गर्दैछौँ हामी? किन? किनकि हामीले अनन्त जीवन उद्धार पाएका छौँ। आमेन। र उद्धार पाएको व्यक्तिबाट असल कुराहरू देखिनुपर्छ, जुन चाहिँ यहाँ पावलले हामीलाई सिकाएका छन् कि प्रेममा रहो, एकतामा रहो। र जब हामी एकतामा रहन्छौँ तब हाम्रो घर परिवार बन्छ, हाम्रो मण्डली बन्छ। र एकता भन्ने कुरा मबाट सुरु हुँदैन। एकता भन्ने कुरा जहिले पनि केबाट सुरु हुन्छ? हामीबाट सुरु हुन्छ। जहाँ म आउँछ त्यहाँ चाहिँ प्रायः जसो स्वार्थी कुराहरू हुन्छन्, तर जब हामी आउँछ त्यसले एकताको जगको काम गर्छ। हामी जे कुरामा पनि हामी सँगै जानुपर्छ भन्ने कुराहरू गर्छौँ भने हामी त्यहाँ थाहा हुन्छ कि हामी एकतामा जाँदैछौँ। आमेन। र पावलले हामीलाई हाम्रो दैनिक जीवन कस्तो हुनुपर्छ भनेर भनेका छन् कि हाम्रो दैनिक जीवन हामी एकतामा, मण्डली हामी एउटै शरीर भएको कारणले, ख्रीष्टको शरीर भएको कारणले, ख्रीष्टका शरीरका विभिन्न अङ्ग भएको कारणले हामी चाहिँ एकताको जीवन जिउनुपर्छ, एकले अर्कोलाई श्रेष्ठ ठान्नुपर्छ, अहङ्कारमा केही गर्न हुँदैन, प्रेममा चल्नुपर्छ भनेर पावलले हामीलाई यहाँ सिकाउँछन्। आमेन। यो त भयो 1 देखि 4 सम्म हामीले दैनिक जीवन कस्तो हुनुपर्छ रहेछ भनेर पावलले भनेको कुरा। अब हामी अर्को मुख्य पोइन्टमा जानेछौँ। मुख्य पोइन्टमा चाहिँ ख्रीष्टको जस्तो मनोवृत्ति अपनाउन के गर्नुपर्छ भन्ने कुरा है। ख्रीष्टको जस्तो मनोवृत्ति अपनाउन के गर्नुपर्छ र ख्रीष्टको जस्तो मनोवृत्ति अपनाउनु चाहिँ हामी साँचो विश्वासीको एउटा चिन्ह हो। हालेलुया। यदि हामी ख्रीष्टको जस्तो मनोवृत्ति उहाँलाई अनुसरण गर्छौँ भने त्यहाँ थाहा हुन्छ कि हामी साँचो विश्वासी हौँ। यदि हामी ख्रीष्टलाई अपनाएर पनि उहाँको चालचलन देखाउँदैनौँ, पुरानो जीवनकै चालचलनमा हिँड्छौँ भने त्यहाँ ख्रीष्टको जस्तो मनोवृत्ति अनुसरण गरेको भएन। र तपाईँहरूले पहिलो यूहन्ना 2:6 हेर्नुभयो भने, पहिलो यूहन्ना 2:6 हामीले हेऱ्यौँ भने के भन्छ? उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चालचलन अनुसार चल्नुपर्छ। हजुरहरू टिप्न सक्नुहुन्छ, पछि हेर्न पनि सक्नुहुन्छ है। के भन्छ वचनले कि पहिलो यूहन्ना 2:6 कि उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। आमेन। यसको मतलब येशूलाई पछ्याउँछु, म शनिबार चर्च जान्छु, अब कहिलेकाहीँ महिना दुई महिनामा घरेलु सङ्गति पनि पास्टरलाई बोलाउँछु भनेर हुँदो रहेनछ। यो चाहिँ हाम्रो दैनिक जीवनको हिँडाइ रहेछ। दैनिक जीवनमा हामीले येशूलाई पछ्याउनु पर्ने रहेछ, उहाँलाई अनुसरण गर्नुपर्ने रहेछ। अब नेपाली भाषामा भन्दा सिको गर्नुपर्ने रहेछ। सिको गर्ने होइन, सानो बच्चाहरूले हाम्रो सिको गर्छन् नि होइन, मम्मीले हिँडेको जस्तै स्यान्डल लाएर हिँड्न खोज्ने, बाबाले बोलेको जस्तै पास्टरको बच्चाहरूले पास्टर जस्तै प्रचार गर्न खोज्ने होइन, जे पनि समातेर अगाडिबाट प्रचार गर्न खोज्ने, अब डक्टरको बच्चाहरूले डक्टरले जस्तै आला डिग्री लाउन खोज्ने, सिको गर्ने हुन्छ नि। हामी कसको बच्चा भयौँ? हामी ख्रीष्टको, परमेश्वरका छोराछोरी भएको कारणले परमेश्वरको स्वभाव हाम्रो जीवनमा देखिनुपर्छ। र वचनले पनि त भन्यो कि ममा रहन्छु भन्नेले मेरै चालचलन अनुसार चल्नुपर्छ। यदि मेरो छोरा मेरो छोरी म जस्तो देखिएन अथवा मेरो जस्तो चालचलन भएन, एकदमै खराब कुराहरू सिक्यो भने के हुन्छ? मान्छेले भन्छन् त फलानाको छोरी हो भनेर भन्दैनन्। अहिले मेरो छोरीलाई देख्नेले जसले पनि मेरो छोरी भनेर थाहा पाउँछन् होइन। मेरो छोरी अहिले जब गर्छ एउटा सानो सानो, इभन उसलाई जबमा पनि दुई तिनजनाले चिन्नु भएछ मेरो छोरी भनेर। भनेपछि अनुहार मिल्दै गयो नि त अहिले। अब सबैको मिल्छ भन्ने होइन, कतिको मिल्दैन, कोही बाबा जस्तो हुन्छ, कोही मम्मी जस्तो, तर बानी देखेर पनि थाहा पाउनु पऱ्यो नि यो कसको बच्चा होला भनेर होइन, कसको बच्चा हो भनेर मान्छेले हेरेर। यो त इक्जाम्पल मात्रै, फेस मिलेको कुरा। मैले मेरो विवाहभन्दा पहिलाको यानि कि 23-24 वर्षभन्दा पछि मैले अस्ति एउटा दिदी भेटेँ होइन, त्यो दिदीलाई चाहिँ मेरो छोरीले भिडियो कलमा देखाइरहेको थियो कि, अनि मैले चिन्दै चिनिनँ, मम्मी यहाँ हेर्नु भनेर देखाएँ। ऊ एउटै अफिसमा मेरो छोरीसँग काम गर्नुहुँदो रहेछ। एकछिन चिन्दै चिनिनँ मैले, तर उहाँले चाहिँ मेरो छोरीलाई अनुहारबाट पनि चिन्नुभयो अरे कि, अनुहारबाट पनि चिने भन्नुहुन्थ्यो। अब नाम पनि सोध्नुभयो होला, अब सबै कुरा सोध्नुभयो होला। मैले भन्न खोजेको हामी सिको गर्ने अथवा उस्तै देखिनुपर्छ। आमेन। हामी ख्रीष्ट जस्तै देखिनुपर्छ। र अब हामीले 5 पददेखि 9 हेऱ्यौँ भने 5देखि 9मा एकचोटि हेर्नुहोस् त, तपाईँहरू आफ्नो बाइबलमा सरर हेर्न सक्नुहुन्छ। 5देखि 9सम्म यहाँनिर चाहिँ येशूको इक्जाम्पल पावलले दिनुभएको छ। अघि पावलले हामीलाई सिकाउनु भयो कि यदि साँच्चै प्रेम अनुभव गरेका छौ भने, साँच्चै ख्रीष्टको आत्मा तिमीहरूमा छ भने एकतामा जिउ, अहङ्कारमा नजिउ, एकले अर्कालाई श्रेष्ठ ठान भन्नुभयो भने अब चाहिँ उहाँले पावलले यहाँ के भन्नुहुन्छ, ख्रीष्टलाई हेर त भन्ने कुराहरू यहाँ छ। ख्रीष्टलाई हेर त, ख्रीष्टको जस्तो मन तिमीहरूको हुनुपर्छ। यानि कि यदि हामी भन्छौँ कि येशूलाई म पछ्याउँछु भने हाम्रो सोच विचारमा, हाम्रो जीवनमा येशू देखिनुपर्छ। र अब येशूबाट हामीले के सिक्न सक्छौँ? येशूको जीवनबाट तिमीहरूमा यस्तो मन होस्, 5मा जो ख्रीष्ट येशूमा पनि थियो भन्नेबाट सुरु भएर तल 9सम्म हामीले हेऱ्यौँ भने ख्रीष्ट येशूले चाहिँ के गर्नुभयो भन्ने कुरा हामी त्यहाँ देख्न सक्छौँ। हजुरहरू टिप्दै हुनुहुन्छ भने हामी चारवटा कुरा सिक्नेछौँ येशू ख्रीष्टको जीवनबाट।
चारवटा कुरा, अब अङ्ग्रेजीमा भन्दा हामीले चारवटा एस, फोर एस, चारवटा एसलाई हेर्न सक्छौँ। सेक्रिफाइस, सर्भिस, समिट र सफर भनेर छ, तर हामी नेपालीमा सुन्नेछौँ है त। येशूको जीवनबाट यहाँनिर पावलले हामीलाई चारवटा कुरा सिकाउँदै हुनुहुन्छ। सबभन्दा पहिलो कुरा चाहिँ सेक्रिफाइस, बलिदान दिन तयार हुने जीवन, विलिङ टु सेक्रिफाइस भनेर बलिदान दिन तयार हुने जीवन। 6 पदमा हेर्नुहोस् त, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। वचनले प्रष्ट भन्छ कि परमेश्वरको स्वरूपमा आफै पनि परमेश्वर भएर पनि उहाँले म परमेश्वरको बराबरी गर्छु, म त परमेश्वर हुँ, यो मानिसहरूको बिचमा म होइन भनेर भन्नु भएन। तर उहाँले आफैलाई के गर्नुभयो? नम्र पार्नुभयो भनेर यहाँ हामी वचनमा हेर्न सक्छौँ। र येशू स्वयं परमेश्वर हुनुहुन्थ्यो, उहाँ परमेश्वरको पुत्र, उहाँ स्वयं पनि परमेश्वर होइन, तर उहाँले म यति ठुलो हुँ भनेर सोच्नु भएन के, म यति ठुलो हुँ भनेर सोच्नु भएन। उहाँले आफ्नो शक्ति, आफ्नो महिमालाई प्रकट गर्नु भएन। हो, मानिसहरूलाई दया देखाउने कुरामा प्रकट गर्नुभयो, मिराकलहरू, अचम्मका कामहरू पनि गर्नुभयो, तर घमण्डमा प्रकट गर्नु भएन, घमण्ड देखाउनु भएन। ए मेरो शक्ति यत्रो छ भन्ने कुरा येशूले गर्नु भएन। तर उहाँले सबै कुराहरू त्याग्नुभयो। तपाईँहरूसँग बाइबलमा पल्टाउन सक्नुहुन्छ दोस्रो कोरिन्थी 8:9, दोस्रो कोरिन्थी 8:9 पनि हामी हेर्न सक्छौँ। तपाईँहरू निकाल्दै गर्नुहोस्, म यहाँ पढ्छु होइन। यहाँ यसरी लेखेको छ, किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। आमेन। कस्तो असल वचन यहाँ छ होइन। उहाँ धनी हुनुहुन्थ्यो तर तिमीहरूको खातिर उहाँ के हुनुभयो? गरिब हुनुभयो, ताकि उहाँको गरिबीद्वारा हामी के हुन सकौँ? धनी हुन सकौँ। साटेको जस्तो होइन, एकजना धनी व्यक्ति सबै कुरा अर्कोलाई दिएर आफू गरिब भए जस्तो। हामी कल्पना गरौँ त, अहिले हामीसँग कार होस्, 2-3 तलाको घर होस् होइन, राम्रो जागिर होस्, छोराछोरी पनि सबै होस् होइन, सबै होस्, व्यापार बिजनेस सबै कुरा होस्, र हामीले कसैलाई प्रेम गरेर सबै छोडेर जानु पर्यो, कस्तो हुन्छ होला? म तिमीलाई प्रेम गर्छु, सबै कुरा छोडिदिएँ। हुन त अब प्रेम गर्नेहरूले पनि ज्यानै पनि दिएका छन् होइन, त्यो छुट्टै पाटो भयो। तर सजिलै इजिली म सबै कुरा त्याग दिन्छु, म बलिदान दिन्छु तिम्रो लागि भन्न गाह्रो हुन्छ। तपाईँ अनि म पनि एकछिन सोच्नुपर्छ, छोड्ने र भनेर होइन। हुन त छोड्छन् मान्छेले श्रीमानको लागि, श्रीमतीको लागि, छोराछोरीको लागि, त्यो दोस्रो पाटो भयो। तर इजिली मान्छेले आफ्नो कुराहरू छोड्न सक्दैन, आफ्नो शक्ति, आफ्नो महिमा छोड्न मान्छेले सक्दैन। तर येशू ख्रीष्टले चाहिँ के गर्नुभयो? बलिदान स्वरूपी सबै कुरालाई छोड्नुभयो। जो स्वर्गमा विराजमान हुनुहुन्थ्यो उहाँ कहाँ आउनुभयो? पृथ्वीमा हामी जस्तो पापी मानिसहरूसँग बस्न, जहाँ चाहिँ मान्छेले उहाँले चमत्कार गर्दा पनि शैतानको गुरु हो होइन, शैतान फौजहरूको गुरु हुनसक्छ, यो लिडर हुनसक्छ भनेर दोष लाउँथे मान्छेले। जो परमेश्वर हुनुहुन्थ्यो, जो सबै कुरा छोडेर आउनुभयो, उहाँलाई मान्छेले त्यस्तो दोष लाउँदा पनि उहाँ नम्र हुनुभयो। र अब हामीले बलिदान दिनुपर्दा अघि पनि मैले भने हामी फेरि क्रुसमा गएर मर्नु पर्दैन। यद्यपि आजभोलि मान्छेहरूले येशू कसरी मर्नुभयो भन्ने कुरा देखाउनलाई पुरै किल्ला ठोकेर त्यो गरिरहेको देख्छौँ होइन कतिवटा देशमा। त्यो गर्न जरुरी छैन, त्यो गर्न जरुरी छैन। बलिदान भन्नाले तपाईँ अनि मैले हाम्रो जीवनमा देखिने कुराहरू, जस्तै हाम्रो समय तपाईँ अनि मैले प्रभुको लागि कति बलिदान गर्छौँ। हामी 11 बजेको सङ्गतिमा कति बजे आउँछौँ होइन, त्यो चाहिँ बलिदान त्यहाँ पनि देखिन्छ। सामान्य कुरामा बलिदान देखिन्छ। हामी 11 बजेको सङ्गतिमा 12 बजे आउँछौँ कि है, कहिलेकाहीँ हाम्रो चर्चमा पनि हुन्छ त्यस्तो होइन, ढिलो भयो यताउता गर्दा भन्दा। तर अगाडि गुरुबा गुरुआमालाई एकदमै गाह्रो भइसकेको हुन्छ है, अनुहार एउटा अनुहार आउला अर्को अनुहार आउला भइरहेको हुन्छ। हाम्रो पास्टरलाई त हुन्छ अगाडि बसेर त्यहाँ हेरेर है, अब को फलानु आएको छैन, अझ अर्को आएको छैन, अझ त्यो भिडभाड जम्मा गर्नलाई आफू ठुलो छु भन्न देखाउनलाई होइन, त्यो चाहिँ मानिसहरू सङ्गतिबाट नछुटुन्, परमेश्वरलाई भ्यालु दिउन् भनेर हो। आमेन। त्यो पास्टर ठुलो हुनलाई होइन, ओहो भरि भराउ मण्डली रहेछ भन्नलाई होइन, उहाँले फिक्री गरेको कारणले, गुरुबा गुरुआमाले फिक्री गरेको कारणले अब 10वटा चेयर खाली भयो भने पनि आज 10वटा चेयर खाली छ, कहाँ जानुभएछ, के भएछ, त्यो फिक्री हो। र हामी चर्चमा टाइम जानु दिनु, हाम्रो समय दिनु, चर्चमा सेवकाईमा समय दिनु पनि एउटा हाम्रो बलिदान जस्तै हो। आमेन। हाम्रा सम्बन्धहरूमा त्यो बलिदान देखिन्छ। हाम्रा सुख सुविधा हामीले कतिको त्याग्न सक्छौँ सेवाको लागि, हाम्रा इच्छाहरू कसरी बाँड्न सक्छौँ बलिदानहरू, हाम्रा असल असल जागिरहरू कसरी त्याग्न सक्छौँ हामीले, त्यो चाहिँ बलिदानिक जीवन हो। हामीले पनि त्यागेका छौँ आफ्ना जागिरहरू, आफ्ना कामहरू, होइन, सबै कुराहरू। र यो कुराहरूलाई परमेश्वरले आदर गर्नुहुन्छ। आमेन। र येशू ख्रीष्ट जस्तै फेरि मर्नु पर्दैन, तर जो येशू ख्रीष्ट क्रुसमा मर्नुभयो उहाँको लागि हामीले सानो सानो कुरामा आज्ञाकारितामा बलिदान दिन सक्नुपर्छ। हालेलुया। बलिदानिक जीवन येशूले हामीलाई सिकाउनुहुन्छ। र अब अर्को कुरा चाहिँ हामीले येशूको जीवनबाट सिक्नुपर्ने, प्रेममा सेवा गर्ने हृदय, willing to serve in love भनेर छ, होइन। प्रेममा सेवा गर्ने हृदय एउटा हामीले येशूबाट सिक्यौँ। म चाहिँ यस्तै गरी सिकाउँछु, होइन, अल्छी नमान्नु होला, म चाहिँ टिप्नु होला, बुझ्नु होला भनेर रिपिट गरी गरी सिकाउँछु। येशूको जीवनबाट एउटा हामीले के सिक्यौँ त? बलिदान दिन तयार हुने जीवन भनेर सिक्यौँ। एउटा यसबाट अघि हामीले हेरिहाल्यौँ, होइन, सेक्रिफाइस। अब दोस्रो चाहिँ प्रेममा सेवा गर्न सक्ने हृदय, प्रेममा सेवा गर्न सक्ने हृदय। यहाँ पावलले सबै कुरा प्रेममा गर भन्ने कुराहरू गर्नुभएको छ। र येशूले आफ्नो चेलाहरूको खुट्टा धुँदा लाज मान्नु भएन, होइन? मैले खुट्टा धुने घिन पनि मान्नु भएन, लाज पनि मान्नु भएन। के कारणले मान्नु भएन? प्रेमको कारणले। आमेन। प्रेमको कारणले येशूलाई लाज लागेन, घिन पनि लागेन। तपाईँ अनि म पनि त प्रेम गर्ने व्यक्तिको लागि जे पनि गर्छौँ, होइन? हामी दिसा पिसाब बच्चाहरूको सोर्छौँ, होइन? हामीले कस्तो कस्तो मान्छेहरूको सेवा गर्छौँ प्रेमको कारणले। घाउ खटिरा भएको मान्छेहरू, फेरि सबैमा यो वरदान नहुन पनि सक्छ, होइन? वरदानहरू फरक फरक हुन्छन्। तर सेवा गर्ने मान्छे, प्रेम गर्ने मान्छेले आफ्नो मान्छेको त जस्तो पनि गर्छ नि, हो कि होइन? हामी अब विवाह गर्ने बित्तिकै त त्यो विवाहभन्दा पहिला त हामी अरूको बच्चाको दिसा पिसाब देखे पनि काखमा हाल्न मन लाग्दैन नि त, लाग्छ? लाग्दैन, घिन लाग्छ। किनभने अरूको बच्चा हो, खास त त्यस्तो घिन नमान्नुपर्ने, हामी विश्वासीले सबैलाई माया गर्नुपर्छ। तर हामी ह्युमन नेचर, हामी मान्छेको बानी, हामी अब अरू बेला अरूको बच्चालाई हामी त्यो सेवा गर्दा कल्पना गर्न सक्दैनौँ, उसको आमा छ किन गर्ने टाइपको हामीलाई आउँछ, होइन? तर जब हामी आफ्नो बच्चा जन्मिन्छ त्यहाँ हामी ओहो यसले त दिशा गरेछ, कोही आइदियोस् भन्छौँ? भन्दैनौँ। आमा मात्र होइन, बुवाहरूले पनि सफा गर्छौँ, डाइपर चेन्ज गरिदिन्छौँ, लगाइदिन्छौँ। किन? प्रेमको कारणले, होइन? येशू ख्रीष्टले पनि यहाँ चेलाहरूलाई छुँदा, उनीहरूको खुट्टा धुँदा, मानिसहरूलाई रोगीहरूलाई छुँदा, होइन, कुष्ठरोगीहरूलाई छुँदा उहाँले घिन मान्नु भएन, लाज मान्नु भएन, किनकि येशूले प्रेम गर्नुहुन्थ्यो। हालेलुया। र मर्कुस 10:45 भन्छ, तपाईँ पद टिप्न सक्नुहुन्छ, मर्कुस 10:45, किनकि मानिसको पुत्र सेवा पाउनलाई होइन तर सेवा गर्न र धेरैका छुटकाराको मोल तिर्नलाई आफ्नो प्राण दिन आएको हो भनेर मर्कुस 10:45 भन्छ। र त्यसै गरी यूहन्ना 15:12 भन्छ कि मैले तिमीहरूलाई प्रेम गरे झैँ तिमीहरूले पनि एकअर्कालाई प्रेम गर। हालेलुया। एउटा त उदाहरण मर्कुस 10:45 कि मानिसको पुत्र यानि कि येशू ख्रीष्ट सेवा पाउनलाई आउनु भएन तर सेवा गर्नलाई आउनुभयो, ताकि धेरैको छुटकाराको मोल उहाँले तिर्न सक्नुभयो भनेर यहाँ भनेको छ। र उहाँ येशूले नै फेरि के भन्नुहुन्छ, तिमीहरूको यस्तो हृदय होस्, होइन, यस्तो प्रेम तिमीहरूले गर जस्तो प्रेम मैले तिमीहरूलाई गरेको छु, तिमीहरूले पनि एकअर्कालाई प्रेम गर। र यो प्रेम भन्ने कुरा सोच्दाखेरि धेरै ठुलो कुरा हो, अनि नसोच्दा फेरि केही पनि होइन, होइन? हाम्रो हृदयमा प्रेम नै छैन भने त्यसको अर्थ नै हुँदैन, हामीलाई मतलबै हुँदैन। तर जब हामीले प्रेममा डुबेको मान्छेहरू कस्तो हुन्छन्, होइन, लभ गरेको मान्छे भन्छन् नि, होइन, कस्तो हुन्छन्, मर्न पनि तयार हुन्छन्। र येशूले चाहिँ त्योभन्दा पनि ठुलो प्रेम हामीलाई देखाउनु भयो कि उहाँले हाम्रो निम्ति क्रुसमा आफ्नो प्राण त्याग्नुभयो। हालेलुया। र त्यही प्रेम उहाँले भन्नुहुन्छ कि मैले जसरी तिमीहरूलाई प्रेम गरेँ, जसरी मैले तिमीहरूसँग मानिस भएर रहँदा सेवा गरेँ, तिमीहरूलाई बिरामी हुँदा उठाएँ, मरेकाहरूलाई जिन्दा गरेँ, होइन, तिमीहरूको घाउहरू मैले सफा गरेँ, तिमीहरूलाई दया गरेँ, खाना खुवाएँ, त्यस्तै तिमीहरूले गर। त्यही कुरामा चाहिँ हाम्रो प्रेम देखिन्छ, किनकि प्रेम हाम्रो सेवामा देखिन्छ। आमेन। यदि कसैले भन्छ कि म प्रेम गर्छु, मेरो मण्डलीलाई प्रेम गर्छु भने उसले मण्डलीमा सेवा गर्नुपर्छ। आमेन। यदि हामी पास्टर अगुवाले, हामी जसले पनि लिडरले, विश्वासीले म मेरो चर्चलाई प्रेम गर्छु भन्छौँ भने मण्डलीमा व्यवहारबाट देखिनुपर्छ। हामी प्रेम गर्छु भन्छौँ तर मण्डलीमा जताततै फोहोर हुँदा पनि हामीलाई त्यो बरु हेर्नै मन लाग्दैन भने त्यहाँ प्रेम हुँदैन। हामी कसैलाई मलाई तपाईँको कति प्रेम लाग्छ दिदी बहिनी, म तपाईँलाई माया गर्छु भन्छौँ, तर हामीले त्यो माया गर्ने व्यक्तिको लागि केही गर्दैनौँ भने के हुन्छ त? त्यसमा पनि प्रेम देखिँदैन। यदि मैले भन्छु मलाई बहिनी तपाईँको कस्तो, मलाई तपाईँको धेरै माया लाग्छ भन्छु, तर बहिनीको घरमा खाने चामल पनि छैन मलाई थाहा छ, र मैले उसलाई एक मुठी चामल दिन सक्दिनँ, एक छाक खाना खुवाउन सक्दिनँ भने त्यसमा प्रेम देखियो? देखिएन। यसको मतलब हाम्रो प्रेम चाहिँ हाम्रो व्यवहारमा देखिन्छ। हालेलुया। र हामीले सोध्नुपर्ने हुन्छ, आफैलाई हामीले बुझ्नुपर्ने हुन्छ कि साँच्चै मैले ख्रीष्टलाई प्रेम गर्छु भने ख्रीष्टको आज्ञा पालन गर्छु कि गर्दिनँ त? साँच्चै मैले येशूलाई प्रेम गर्छु भने उहाँको वचन पढ्ने, प्रार्थना गर्ने, आराधना गर्ने, मेरो जीवनबाट आराधना देखिन्छ कि देखिँदैन भनेर हामीले सोध्नुपर्छ। र हामीले यो पनि सोध्नुपर्छ, साँच्चै म येशूलाई प्रेम गर्छु भने म मेरो छिमेकीलाई प्रेम गर्छु कि गर्दिनँ भनेर पनि हामीले सोध्नुपर्ने हुन्छ, आफैलाई प्रश्न गर्नुपर्छ। किनकि येशूले के भन्नुभयो, छिमेकीलाई पनि के गर, प्रेम गर, मलाई प्रेम गर प्राण आत्मा शरीरले होइन, तर आफ्नो छिमेकीलाई पनि के गर, प्रेम गर भनेर भन्नुभएको छ। र प्रेम चाहिँ हाम्रो सेवामा मात्र देखिन्छ, मुखले मात्र भनेर हुँदैन। यदि हामी एकअर्कालाई प्रेम गर्छौँ भने उसको लागि हामीले देखाउन, सेवामा देखाउन सक्नुपर्छ। हालेलुया। र अब अर्को हाम्रो तेस्रो नम्बरमा आएका छौँ हामी। तेस्रो चाहिँ छ पूर्ण समर्पण भनेर पावलले सिकाउनु भएको चारवटा कुरा मैले भन्दैछु। दोस्रोसम्म हामी आयौँ, तेस्रो चाहिँ पूर्ण समर्पण भनेर हामी हेर्नेछौँ। अब यहाँ 7 पदमा 8 पदमा हजुरले हेर्नुभयो भने थाहा पाउनुहुन्छ, 7 र 8मा, तर आफैलाई रित्ताइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनुभयो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। आमेन। मृत्युसम्मै आज्ञाकारी रहनुभयो। समर्पण। येशूले, परमेश्वरले आफ्नो पुत्रलाई पठाउँदाखेरि येशूले म संसारमा जाँदैछु भन्ने जब येशूले भन्नुभयो होइन, ल म मानौ येशूले म संसारमा जाँदैछु भनेर आउनुभयो, तर येशूले संसारमा म आएँ, अब त यहाँ कति दुःख रहेछ, यहाँ मान्छेहरूले मलाई हेप्छन् भन्नु भएन होइन, अब क्रुसमै लग्न लाए भन्नु भएन। यद्यपि यो सबै परमेश्वरको योजना थियो, यो हुनै पर्ने कुराहरू थियो, यो प्री प्लान कुराहरू थियो, भविष्यवाणी भएको कुरा, येशू मर्नै पर्ने हाम्रो पापको लागि र जीवित उठ्नै पर्ने थियो। तर पनि उहाँ अन्तिमसँग आज्ञाकारी रहनुभयो। उहाँले होइन क्रुससम्म त म जान्न भन्नु भएन। वचनले भन्छ कि उहाँ अन्तिमसम्म क्रुससम्म नै आज्ञाकारी रहनुभयो, आधा बाटोमा छोड्नु भएन उहाँले। समर्पण भन्ने कुरा पूर्ण रूपमा हुनपर्छ र त्यो चाहिँ तपाईँ अनि मेरो जीवनबाट देखिनुपर्छ, हाम्रो बोली वचनबाट, हाम्रो व्यवहार, हाम्रो सम्बन्ध, हाम्रो सबै कुरा। येशूले तिमी यो कुरा समर्पण गर भन्नुभएको छैन, उहाँले पुरा जीवन जब येशूले हामीलाई समर्पण गर्ने कुरा भन्नुहुन्छ, उहाँले आधा अधुरो कुरा भन्नुभएको होइन, यानि कि हामी पुरा हाम्रो जीवन नै समर्पण गरौँ। आमेन। होइन प्रभु म तपाईँको लागि यो छोड्छु तर यो सक्दिनँ भन्ने होइन। प्रभु म प्रेम गर्न सक्छु तर मलाई त्यो दया गर्ने मान्छेहरूलाई गएर त्यहाँ घाउ खटिरा निको पार्ने त्यो दिन त मेरो मनै छैन भन्न मिलेन। इफ हामी समर्पण गर्छौँ भने पूर्ण रूपमा समर्पण गर्छौँ। र येशूलाई थाहा थियो कि उहाँ को हुनुहुन्छ, तर पनि उहाँले पूर्ण रूपमा आफूलाई समर्पण गर्नुभयो। हालेलुया। किनकि येशूलाई थाहा थियो स्वार्थभन्दा निस्वार्थ सेवा के हुन्छ? महान हुन्छ। आमेन। येशूलाई थाहा थियो स्वार्थभन्दा निस्वार्थ सेवा गर्नुपर्छ, घमण्डभन्दा नम्रता नै शक्तिशाली हो भन्ने कुरा येशूलाई थाहा थियो। उहाँले घमण्ड गर्नु भएन तर नम्रता धारण गर्नुभयो। र जब हामी आज्ञा पालन गर्छौँ हामी स्वतन्त्र हुन्छौँ। परमेश्वरको आज्ञा पालनले हामीलाई कहिलेकाहीँ दुःख दिन्छ होइन, यो पनि गर्नुपर्ने त्यो पनि गर्नुपर्ने। अब हामी आफ्नो बच्चाहरूको कुरा गरौँ न होइन, हामी बच्चाहरूलाई अनुशासन गर्दा चाहिँ के हुन्छ, बच्चाहरूलाई एकछिन त दुःख लाग्छ नि त होइन, तर त्यो कसको भलाइको लागि हुन्छ? उनीहरूकै भलाइको लागि हुन्छ। आज्ञा पालन पनि त्यस्तै हो। जब हामी जीवनमा आज्ञा पालन गर्न खोज्छौँ हामीलाई दुःख लाग्छ, गाह्रो हुन्छ, प्रभु यो पनि गर्ने, बिहान उठेर प्रार्थना पनि गर्ने, वचन पनि पढ्ने, मण्डली पनि जाने, फेरि कहाँ जवान सङ्गति भनेछ, कहाँ घरेलु सङ्गति भनेछ भन्ने हुन्छ। तर जब हामी जवान सङ्गति, घरेलु सङ्गति, साप्ताहिक सङ्गति यस्तो कुराहरू गर्छौँ, को निर्माण हुन्छ? हामी आफै निर्माण हुन्छौँ। र त्यो प्रभुको अझै नजिकमा हामी जाने जीवन हाम्रो हुन्छ। र त्यसैले हामीले हाम्रो बोलावटमा कति आज्ञा पालन गर्छौँ, हैन? हामीलाई प्रभुले दिनुभएको काममा हामी कति आज्ञा पालन गर्छौँ, हाम्रो जीवनमा हामी कति आज्ञा पालन गर्छौँ। यदि तपाईँले केही जिम्मेवारी प्रभुले दिनुभयो भने तपाईँले कसरी निभाउनुहुन्छ, मैले कसरी निभाउँछु भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। र यहाँ चाहिँ भन्छ कि ख्रीष्ट चाहिँ अन्तिमसम्म, मृत्युसम्मै आज्ञाकारी रहनुभयो। हालेलुया। र आज्ञा पालन गर्नु भनेको गाह्रो कुरा हो, होइन? इजरायलीहरूलाई पनि आज्ञा पालन गर्न धेरै गाह्रो थियो, उनीहरूलाई स्वतन्त्रता चाहिएको थियो। तर जब स्वतन्त्रतामा थिए तब उनीहरू कैदमा जस्तै थिए। जब इजरायलीहरू स्वतन्त्र फिल गर्थे तब उनीहरू दुःख पाउँथे। के हुन्थ्यो? खाना हुन्थेन, लाउन हुन्थेन, होइन? अरूको दासत्वमा बस्थे। तर जब आज्ञा पालन गर्थे तब त्यहाँ फ्रिडम, स्वतन्त्रता आउँथ्यो। आमेन। आज्ञा पालन गर्दा कति आनन्द थियो। माथिबाट प्रभुले मन्न खसाइदिने, मासु खसाइदिने, मूलहरू तोडिदिने, होइन? कपडा लगाएको कपडा नच्यातिने, सबै कुरा हुन्थ्यो। दुईवटा डिफरेन्स त्यहाँ हामी देख्न सक्छौँ। जब उनीहरूले आफ्नो स्वतन्त्रता खोजे, मोसाले हामीलाई कहाँ ल्याएर मार्न लायो भनेर जब कराए, हामी त फ्री थियौँ त्यहीँ, होइन? लसुन खान्थ्यौँ, प्याज खान्थ्यौँ पनि भनेको छैन, गनगन गर्थे होला, मसलाहरू खान्थ्यौँ, होइन? त्यो स्वतन्त्रतामा तब पछि त झन् के भयो, खानै पनि बन्द भयो है। कहिले दुःख कष्टहरू आए, कहिले अरूको कैदमा बस्नु पर्यो, कहिले केही पनि भएन। तर जब आज्ञा पालन, परमेश्वरले भनेको आज्ञाहरू पालन गर्थे तब पुस्तौँसम्म के हुन्थ्यो, उनीहरूलाई आशिष आउँछ भन्ने कुराहरू, वचनहरू प्रभुले बोल्नुभएको थियो र प्रभुले जुटाउनुहुन्थ्यो। जब अब फ्रिडम भयो, अब स्वतन्त्रता भयो नि, कसले जुटाउँछ? कसले जुटाउँछ? परमेश्वरले जुटाउनुहुन्छ। र आज्ञा पालन तपाईँ अनि मेरो जीवनमा पनि त्यस्तै हो, गाह्रो हुन्छ, तर जब हामी आज्ञा पालनमा जान्छौँ प्रभुले आशिष दिनुहुन्छ। हालेलुया। ल अब हामी अन्तिम पोइन्टमा आउँदैछौँ। हामी चौथो, पावलले हामीलाई येशूको जीवनबाट सिकाउन खोजेको चारवटा कुरा हामी हेर्दैछौँ। पहिला चाहिँ हामीले के हेऱ्यौँ? सेक्रिफाइस, बलिदान दिन तयार हुने जीवन। दोस्रो, प्रेममा सेवा गर्ने जीवन, होइन? तेस्रो के हेऱ्यौँ? पूर्ण समर्पण भन्ने कुराहरू हामीले हेऱ्यौँ। र अब हामी चौथो कुराहरू हेर्नेछौँ। यो चाहिँ कष्ट र समस्या भोग्न तयार हुने जीवन भनेर हामी हेर्नेछौँ। चौथो चाहिँ विलिङ टु सफर भनेर छ यहाँ। विलिङ टु सफर, कष्ट र समस्या भोग्न तयार हुने जीवन, हामी चौथो कुरा। र यो लेख्ने पावल आफै पनि यी पत्रहरू पठाउँदै गर्दा जेलमा थिए, होइन? उनी एकपटक होइन, दुई पटक होइन, धेरै पटक जेलमा गएका व्यक्ति थिए पावल। र कस्तो व्यक्तिले हामीलाई यो कुराहरू लेख्दैछ, फिलिपीको मण्डलीलाई कस्तो व्यक्तिले यो कुराहरू पठाउँदैछ, अनि आज तपाईँ अनि मलाई, त्यो बेला फिलिपीको मण्डलीलाई अनि यो वचन सधैँ सबैको लागि भएको कारणले तपाईँ अनि मलाई कस्तो व्यक्तिले भन्दैछन् कि ख्रिस्टले कष्ट भोग्नु पर्यो र त्यस्तै भोग्न तयार तिमी अनि म हुनुपर्छ भनेर आफ्नो विश्वासीलाई भन्दैछन्। र उनीले किन भन्दैछन्? किनकि उनले अनुभव गरेका छन्। आमेन। हामी पावललाई हेऱ्यौँ भने पावल होइन एकदमै कष्टकर जीवन बिताएको व्यक्ति, ख्रिस्टलाई सतावट गर्ने व्यक्ति, तर ख्रिस्टले नै चुन्नु भएको व्यक्ति र एकदमै कष्ट भयो व्यक्ति, जेलमा गएको गई, मानिसहरूले ढुङ्गा हान्ने, जेलमा हाल्ने, ढुङ्गा पल्टाइदिने, होइन, मान्छेहरूले दुःख दिएको व्यक्ति पावल। र त्यो व्यक्तिले चाहिँ येशू ख्रिस्टले जस्तै कष्ट भोग्न हामी तयार हुनुपर्छ भनेर भन्दछन्। र समस्यामा हामी, कष्टमा हामी तयार हुनुपर्छ भनेर पावलले यहाँ भन्दछन्। र येशू ख्रिस्टले गुनासो गर्नु भएन उहाँले सहँदा, बरु उहाँले के भन्नुभयो? क्रुसमा मानिसहरूले आफ्नो उहाँको वस्त्रलाई चिट्ठा हाल्दा, उहाँलाई भालाले घोच्दा के भन्नुभयो? प्रभु यी पापीहरूलाई लैजानुहोस् भन्नुभयो? भन्नु भएन। प्रभु यिनीहरूलाई क्षमा गर्नुहोस् किनकि यिनीहरू जान्दैनन् के गर्दैछन् भनेर उहाँले भन्नुभयो। कष्टमा पनि उहाँ सहनशील हुनुहुन्थ्यो, कसैलाई दोष लाउनुहुन्थेन, कष्टमा पनि दोष लाउनु भएन। र पावलले पनि आफ्नो कष्टमा कसैलाई दोष लाएनन्। येशू म कहाँ यस्तो मान्छे थिएँ, मेरो कति ठुलो इज्जत थियो, मेरो पढाइ थियो, मेरो सबै कुरा थियो, मलाई देखेर मान्छे थर थर काँप्थे, तपाईँले कहाँ मलाई ल्याउनु भयो भनेनन् पावलले। जब पावलले पूर्ण रीतिले येशू ख्रिस्टलाई चिने, उनले पर्सनल्ली येशूलाई भेटेका पनि थिएनन्, होइन? उनले देखे येशूलाई, दर्शन देखे जस्तै देखे, तर उनले येशूसँग सङ्गत गरेको व्यक्ति होइन। र येशूले जब उनको जीवन परिवर्तन गर्नुभयो, पावलले पनि कष्ट भोग्दा गनगन गरेनन्, गुनासो गरेनन् र कष्टहरू भएर जाँदा पनि परमेश्वरलाई महिमा दिने काम गरे। आमेन।
दुईटा व्यक्ति, एउटा येशू ख्रीष्ट, एउटा पावलबाट हामीले यो हेर्न सक्छौँ। र अब तपाईँ अनि मलाई छ प्रश्न कि हाम्रो जीवनमा कष्टहरू आउँदा हामी के गर्छौँ? रोइ कराई गर्छौँ है, प्रभु मैले विश्वास गरेको यति वर्ष भयो, 20 वर्ष भयो, 10 वर्ष, 5 वर्ष, मलाई जहिले यस्तै हुन्छ भनेर हामी रुने कराउने मात्रै गर्छौँ, दोष लाउँछौँ कि होइन? हामी एकअर्कालाई दोष लाउँछौँ कि हाम्रो पास्टर अगुवालाई दोष लाउँछौँ कि आफैलाई दोष लाउँछौँ कि मलाई के भएको होला, म त अभागी रहेछु, जहिले दुःख हुन्छ भन्छौँ कि, अथवा हामी दुःख कष्टमा पनि प्रभु जस्तो दुःख कष्ट भए पनि तपाईँले मलाई निकाल्नुहोस् भनेर प्रार्थना गर्छौँ। येशू स्वयंले भन्नुभयो कि संसारमा तिमीहरूलाई के हुनेछ? कष्ट हुनेछ, दुःख हुनेछ, पीडा हुनेछ, तर साहस गर, मैले संसारलाई के गरेको छु? जितेको छु भनेर येशू ख्रीष्टले भन्नुभएको छ। येशूले तपाईँ अनि मलाई आरामदायी जीवन हुन्छ भन्नुभएको छैन। हो, हामी विश्वास गर्दा चर्चमा आउँदा हामीले सोचे होला हामीलाई लागेको भूतहरू भाग्छ, हामीलाई लागेको बिरामीहरू जान्छ, जान्छ। येशूले मिराकल गर्नुहुन्छ, अचम्मको काम गर्नुहुन्छ। आमेन, जान्छ। तर येशूले यो भन्नु भएन कि तिमीहरूलाई अब कष्टै हुँदैन, दुःखै हुँदैन, हातखुट्टा चलाउनु पर्दैन, घरमै खानेकुरा आउँछ, येशूले भन्नु भएन। उहाँले हामीलाई कष्ट पनि हुन्छ, समस्या पनि हुन्छ, हामीले आफ्नै नङ्ग्रा खियाएर खानु पनि पर्छ, मेहनत गर्नु पनि पर्छ, तर त्यो दौरानमा पनि नम्र जीवन जिउनुपर्छ। र अन्तमा जो नम्र छ, जो एकतामा बस्छ, जो बलिदानिक जीवन जिउँछ, जो समर्पण गर्छ मेरो लागि, त्यसलाई चाहिँ म उचाल्ने छु भनेर येशूले भन्नुभयो होइन। मलाई हेरेर तिमीहरू चाहिँ मेरो जस्तै जीवन जिउ भनेर येशूले भन्नुभएको छ। संसारमा कस्तो हुन्छ, मलाई पनि भयो, मान्छे भएर आउँदा तिमीहरूलाई पनि हुन्छ, तर यो थाहा पाऊ, यो बुझ कि मैले संसारलाई के गरेको छु, जितेको छु। र जब जितेको संसार जित्नुहुने येशू ख्रीष्टलाई हामी विश्वास गर्छौँ भने अवश्य पनि उहाँले हाम्रो निम्ति असल कुराहरू राख्नुभएको छ। हालेलुया। र मण्डली, आज हामीले विचार गर्नुपर्ने कुरा के साँच्चै पावलले भनेको जस्तै हामीले ख्रीष्टको प्रेम चाखेकाहरू, पवित्र आत्मा पाएकाहरू, उहाँको प्रेममा हो मलाई ख्रीष्टले मेरो लागि मर्नुभयो भनेर फिल गरेकाहरूले एकतामा जिउन सक्छौँ कि सक्दैनौँ? एकअर्काको भलाइ चाहन्छौँ कि चाहँदैनौँ? एकअर्कालाई सहन सक्छौँ कि सक्दैनौँ? अहङ्कारमा कुराहरू गर्छौँ कि अहङ्कारलाई कन्ट्रोल गर्छौँ, रिसलाई कन्ट्रोल गर्छौँ? आज हामीले सोच्नुपर्नेछ। र पावलले जाँच्नलाई हामीलाई भन्छन् कि यदि तिमीहरूमा केही सत्यता छ, नम्रता छ, प्रेम छ, उत्साह छ भने के गर? एकअर्कासँग एकतामा बस, प्रेम गर, एकले अर्काको के गर? सेवा गर। र दोस्रो कुरा उनले भन्छन् कि के गर? ख्रीष्ट येशूको जस्तो मनोवृत्ति, उहाँको जस्तो मन तिमीहरूमा हुनुपर्छ है भनेर पावलले यहाँ हामीलाई उत्साह दिन्छन्। र यो दुवै कुरा हाम्रो जीवनबाट देखिनुपर्छ। उनले भन्छन् कि चारवटा कुरा कि ख्रीष्टले कसरी बलिदान दिनुभयो, कसरी सेवा गर्नुभयो, कसरी सेक्रिफाइस समर्पण गर्नुभयो होइन, र कसरी सबै कुराहरूको उहाँले कुनै गणगान गर्नु भएन, तर सबै कुरा परमेश्वरको महिमाको लागि गर्नुभयो। र आज हामी तपाईँ अनि मैले बुझ्नुपर्ने जीवन कि हामी हाम्रो दैनिक जीवनमा, दैनिक जीवनको हिँडाइमा साँच्चै हाम्रो जीवनले येशू ख्रीष्टलाई देखाउँदैछ या छैन भनेर हामीले बुझ्नुपर्छ। र पावलले भन्छन् गलाती 2:20 कि म ख्रीष्टसँगै क्रुसमा के भएको छु? टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। आमेन। आज हामी प्रत्येक विश्वासीले यो भन्न सक्नु पर्यो पावलले जस्तै कि अब जिउने म होइन, होइन? यदि म जिएँ भने त, म आफै मेरो प्रकारले जिएँ भने त मैले मानिसको पाप स्वभावमा जिउँछु। र मानिसका पाप स्वभावहरू के हुन्? धेरै छन्। गलाती 5 अध्यायमा तपाईँले हेर्न सक्नुहुन्छ होइन। मानिसका पाप स्वभावहरू कति धेरै छन्, सम्झिँदाखेरि त्यहाँ चाहिँ के हुन्छ, उकुस मुकुस हुन्छ त्यो देखेर। तर त्यसको पछाडि पढ्दै जाँदाखेरि आत्माका फलको बारेमा पनि हामीले थाहा पाउँछौँ। र हामीले बुझ्नुपर्ने जीवनमा चाहिँ के छ त, यदि हामी ख्रीष्टलाई पछ्याउँछु भन्छौँ भने ख्रीष्ट जस्तै हामी हुनुपर्ने जरुरी हुन्छ। हाम्रा पिता ख्रीष्ट हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भने हामी छोराछोरी त्यस्तै हुन जरुरी हुन्छ। र 9 पदमा हेर्नुहोस् त, लास्टमा के भनेको छ, यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। आमेन। पावलले यो भनेनन् कि येशूले बलिदान दिनुभयो, लास्टमा येशू मर्नुभयो, कता जानुभयो कता जानुभयो भनेनन्। उनले भने येशू अन्तिमसम्म आज्ञाकारी रहनुभयो र अन्तमा के गर्नुभयो, परमेश्वरले उहाँलाई उच्च पार्नुभयो। हालेलुया। र त्यो नाउँ दिनुभयो जुन नाउँ सबैभन्दा उच्च छ। तपाईँ अझ तल पढ्दै जानुभयो भने 10 र 11 पनि हेर्न सक्नुहुन्छ कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। हालेलुया। 9, 10, 11 पढ्नुभयो भने हामी थाहा पाउँछौँ कि येशू ख्रीष्ट जो चाहिँ बलिदान हुन आउनुभयो, सेक्रिफाइस हुनुभयो होइन, उहाँलाई चाहिँ पिताले कति माथि महिमामा लिनुभयो, जसलाई अहिले हामी प्रार्थना गर्छौँ कि येशूको नाउँमा होइन, हामी येशूसँग जान्छौँ, येशूले हाम्रो निम्ति ठाउँ तयार पार्दै हुनुहुन्छ हामी भन्छौँ र येशूलाई फलो गर्छौँ, विश्वास गर्छौँ भने उहाँ जस्तै जीवन हामीले जिउनु पर्ने हुन्छ। र अन्तमा हामी एउटा पद पढेर हामी अन्त गर्नेछौँ। दोस्रो कोरिन्थी 3:18। यहाँनिर यसरी लेखिएको छ, हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। आमेन। यहाँ चाहिँ के भन्छ, हामी घुम्टो हटाइएको मुहारले प्रभुको के गर्नेछौँ? प्रभुलाई हामी हेर्नेछौँ, देख्नेछौँ, प्रतिबिम्ब गर्नेछौँ र एउटा महिमादेखि अर्को महिमामा हामी सर्दै जानेछौँ, उक्लिँदै जानेछौँ र प्रभुबाट यो आउँछ जो चाहिँ आत्मा हुनुहुन्छ। यसको मतलब हामीले यसरी यहाँ चाहिँ हामी यसरी बुझ्न सक्छौँ कि हामी जे जति जहिले जुन अवस्थामा विश्वासी छौँ नि, हाम्रो अहिले जुन अवस्थामा हामी छौँ त्योभन्दा पनि हामी अझै माथि जानुपर्छ। आमेन। हामी यो संसारको दौड हामी पुरा गर्छौँ र जुन महिमा ख्रीष्ट येशूले हाम्रो निम्ति राख्नुभएको छ त्यसमा हामी भागीदार हुन्छौँ। हालेलुया। र त्यसको लागि सांसारिक जीवन पनि हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। सांसारिक जीवनमा पनि हामी फेथफुल, विश्वासयोग्य हुनुपर्छ। र यसो जस्तै हुने एकैछिन हुँदैन, रातारात हुँदैन। मैले पनि त्यो सोच्नुहुन्न कि म रातारात यसो जस्तै स्वभाव हुन्छ होला, म त अब रिसाउँदिनँ होला, मलाई त ओहो जो देखे नि प्रेम आउँछ होला, होइन। तपाईँलाई पनि हुँदैन। हामी विश्वासी कसैलाई रातारात हुँदैन, तर यसो जस्तै हुने कुरा चाहिँ वृद्धि हुँदै जाने कुराहरू हो, हाम्रो दैनिक जीवनमा देखिने कुरा हो। आमेन। हामीले प्रार्थना गरौँ त्यसको लागि, प्रभु जस्तै, प्रभु यदि तपाईँको साँच्चै म तपाईँको छोरी हो मलाई थाहा छ, म तपाईँको छोरा हो मलाई थाहा छ, तपाईँ जस्तै हुन मलाई सहायता गर्नुहोस्। र दैनिक जीवनमा जब हामी जिउँछौँ येशू जस्तै, त्यसले हामीलाई निर्माण गर्दै जान्छ। र हामी बिर्सिन्छौँ भने त हामीले जहाँ छौँ त्यही हुन्छौँ। र अन्तको दिनमा प्रभुले हामीलाई होइन, प्रभुले चाहिँ अघि हामी गीत पनि गाउँदै थियौँ होइन, जो चाहिँ वचन पनि सुन्दै थियौँ आराधनामा गीत पनि, जोसँग चाहिँ येशू ख्रीष्ट जोसँग चाहिँ यस्तो शक्ति छ उहाँले मरेका र जिउँदाहरूको के गर्नुहुन्छ? न्याय गर्नुहुन्छ। र भोलि न्याय गर्दा येशू ख्रीष्टले ओहो यो त मेरो छोराछोरी रहेछ, म जस्तै व्यवहार गर्थ्यो पृथ्वीमा हुँदा भनेर भन्न सक्नु पर्यो। यो होइन कि तिमीले मलाई विश्वास त गरेको थियौ, बप्तिस्मा पनि लियौ, चर्च पनि जान्थ्यौ, तर तिम्रो व्यवहार म जस्तो थिएन, म चिन्दिनँ भन्नु भएन। येशूले तपाईँ अनि मलाई भन्न सक्नु पर्यो, यो त मेरो छोराछोरी हो, यसलाई त म चिन्छु, किनकि यो को जस्तो छ? म जस्तो छ भनेर येशूले हामीलाई भन्न सक्नु पर्यो। आमेन। र आजको वचनको क्लोजिङ गर्नुपर्दा, समापन गर्नुपर्दा यही कुरा हो कि हाम्रो दैनिक जीवनमा हामीले देखाउनुपर्छ कि हामी कसका छोराछोरी हौँ भनेर। तपाईँ अनि मलाई देख्ने व्यक्तिले थाहा पाओस् कि तपाईँ अनि म कसका हौँ भनेर। आमेन। देखेर थाहा पाओस् मान्छेले कि तपाईँ अनि म कसका हौँ। कसैले देखेर तपाईँलाई थाहा होस्, ए उहाँ त येशूलाई विश्वास गर्ने मान्छे हुनुहुँदो रहेछ भनेर हाम्रो जीवनबाट थाहा पाउनुपर्छ। र म पनि यही उत्साह दिन चाहन्छु तपाईँहरूलाई आजको वचनद्वारा कि हाम्रो जीवनमा साँच्चै येशू ख्रीष्ट देखिनुपर्छ। तपाईँ अनि म होइन, होइन, हामीलाई हेर्ने मान्छेले हो फलानुलाई, मलाई मान्छेले सुनीता बराइली शाहू भनेर चिन्छ होला होइन, तर मलाई त्योभन्दा पछाडि त मान्छेले पहिला के भनेर चिन्नु पर्यो? उहाँ मेरो नाम थाहा नपाउँदै मान्छेले मलाई के भनेर चिन्नु पर्यो? उहाँ त विश्वासी हो जस्तो लाग्यो, येशूलाई विश्वास गर्ने हो जस्तो लाग्यो भनेर मान्छेले मलाई चिन्नु पर्यो। होइन, मैले टिका सिन्दुर नलाएकोले होइन, तर मेरो बोलीले, मेरो व्यवहारले मान्छेले मलाई के देख्नु पर्यो? ऊ चाहिँ पक्का क्रिस्चियन हुनुपर्छ, येशूलाई विश्वास गर्ने हुनुपर्छ। र त्यसपछि पो मेरो नाम थाहा हुन्छ त होइन। कसैलाई त मेरो नाम नभन्दा थाहा हुन्न, तर मेरो व्यवहार देखेर मानिसहरूलाई थाहा हुन्छ। त्यसैले मण्डली, आज तपाईँ अनि मैलाई पावलले यो वचनद्वारा उत्साह दिन्छ। ख्रीष्ट येशूको जीवित वचनले हामीलाई उत्साह यहाँ दिन्छ कि तपाईँ अनि म दैनिक जीवनमा उहाँ जस्तै हुने प्रयास गर्नुपर्छ र उहाँको झल्को हाम्रो जीवनमा देखिनुपर्छ। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्। मेरो वचन यति नै छ र फेरि पनि धेरै धन्यवाद हाम्रो पास्टर भान्जालाई, हाम्रो भान्जीलाई यो अवसर दिनुभएको लागि। एकदमै खुसी लाग्यो हजुरहरूको माझमा सङ्गति गर्न पाउँदा। धेरै वर्ष अगाडि दाङ आएको थिएँ, म आएको थिएँ होइन, मेरो बच्चाहरू सानो हुँदा दाङ आएको थिएँ। त्यसपछि म धेरै वर्षसम्म दाङ आएन अनि मलाई दाङ त कति टाढा हो जस्तो लाग्थ्यो होइन, धेरै टाढा जस्तो लाग्थ्यो दाङ त नआएको भएर। यस्तो बाबु जस्तै बच्चाहरू।